दर्शकवृन्द, यो दृश्यमा हेर्नुहोस्, खुन पक्ष खुनै खुनको हाल भएको छ यति बेला। हेर्नुहोस्,
लौ न दाइ, लौ न, स्कुटी छिरे यस्तो त पुरै निलो हो।
यहाँनिर प्रत्यक्ष हामी तपाईँलाई देखाउनेछौँ, खुन देखाउनु मिल्दैन, त्यही कारणले हेर्नुहोस् यस्तो ठुलो भयानक दुर्घटना भएको छ।
ए म दौडिँदै गएको, रगत बोक्यो, रगत बोकेपछि यस्तो भयो क्या, म नजिक उठाइदिनु लाग्थ्यो, अनि यस्तो भयो क्या, यता यस्तो यस्तो भयो।
ए ट्याक भइरहेको थियो,
अनि त्यसो भएपछि म आत्तिएर म माथिपट्टि गएँ क्या।
मतलब स्कुटी आउँदै गरेको स्कुटी र यो बस चाहिँ एकैचोटि स्कुटी चाहिँ बसको चक्काभित्र पसेको छ। जुन बसको चक्कामा छिरेको छ, जुन बसको सिसामा ती महिला ठोकिएर चाहिँ, एक महिला रहेछ त्यो स्कुटीमा ठोकिएर चाहिँ एकैचोटि चाहिँ रोडमा लडेको हामी बुझ्न सक्छौँ प्रत्यक्षदर्शीसँग। हेर्नुहोस् यो घटना कसरी घट्न पुग्यो, जुन घटना घटेको स्थानमै जाँदैछौँ र यति बेला हेर्नुहोस् एकदमै चाहिँ गम्भीर घाइते छ भनेर चाहिँ खबर आइसकेको छ। र हेर्नुहोस् यो चाहिँ रोटैभरि चाहिँ खुनको आहाल बगिरहेको छ, रोटैभरि ब्लडै ब्लड बगिरहेको छ। यो ब्लड हामी तपाईँलाई देखाउन सक्दैनौँ। हेर्नुहोस् यहाँनिर जुन स्कुटी, हेर्नुहोस् अवस्था, उताबाट जानु त दर्शकवृन्द, यो भुइँतिर एकदमै खुनको आहाल बगिरहेको छ, खुनै खुन हामीले देख्न सक्छौँ र हामीले भिडियोमा चाहिँ खुनको खुन देखाउन सक्दैनौँ। र यस्तो अवस्था भइसकेको छ चाहिँ स्कुटीको, जुन स्कुटी एकैचोटि चाहिँ स्पिडमा आउँदाखेरि चाहिँ गाडीको चक्का मुनि पसेको हामीले प्रत्यक्ष देख्न सक्छौँ। र हेर्नुहोस् यहाँका स्थानीयवासी, यहाँका स्थानीय यहाँ चस्माहरू सबै छ। यो ब्लड नदेखाउनु, ब्लड नदेखाउनु, चस्माहरू पुरै हामी देख्न सक्छौँ, चप्पलहरू देख्न सक्छौँ। र यहाँनिर ब्लड खुनको आहाल बगिरहेको छ, यहाँ खुनको आहालै आहाल छ, एकदमै बाक्लो खुनहरू चाहिँ बगिरहेको हामी देख्न सक्छौँ। र यो खुनहरू हामी देखाउँदैनौँ हाम्रो, किनकि हाम्रो चाहिँ भिडियोमा खुन देखाउन मिल्दैन, त्यस कारणले हामी खुन देखाइरहेको छैनौँ भने स्कुटीको छेदविच्छेद भएको छ। पक्कै पनि यो यति बेला यी यहाँका जुन बसमा भएका पेसेन्जरले भनेअनुसार चाहिँ एकदमै भयानक चाहिँ उहाँको शरीरहरूमा चोटपटक लागेको छ, चाहिँ भयानक चाहिँ दुर्घटना भएको हो। एकदम स्पिडमा आउँदाखेरि ज्याममै ठोकिँदाखेरि चाहिँ यस्तो घटना घट्न पुग्यो भनेर पनि भन्नुभएको छ। र यहाँ परबाट ठोकेको बस आफ्नै साइडबाट आइरहेको बस चाहिँ एकैचोटि स्कुटी चाहिँ बस भएकोमा चाहिँ पुगेर चक्कामुनि पसेको र बस चिप्लेर यहाँनिर आएको भन्ने प्रत्यक्षदर्शीले बताउनु भएको छ। र यहाँ ट्राफिक प्रहरी पनि हुनुहुन्छ र यहाँ सम्पूर्ण चाहिँ हेर्दै हुनुहुन्छ यो घटनाको विषयमा अनुसन्धान गरिराख्नु भएको छ, कसको गल्ती हो र कसको गल्ती होइन भन्ने कुराहरू यहाँनिर प्रहरी लगायत यहाँ ट्राफिक प्रहरी सम्पूर्णले यहाँनिर नापजाप गरिरहेको छ। बस यही ठाउँमा थियो भनेर चाहिँ प्रत्यक्षदर्शीले भन्नुभएको थियो भने बस यहाँ हेर्नुहोस् हामीले देख्न सक्छौँ, यहाँबाट ब्रेक लगाएर आएको हामी प्रत्यक्ष यहाँ चाहिँ टायरको चाहिँ यहाँनिर निशानहरू डापहरू हामी प्रत्यक्ष देख्न सक्छौँ भने यहाँनिर यहीँबाट आएको भन्ने चाहिँ छ। यहाँबाट आएर यहाँ ठोकियो, ठोकिएपछि चाहिँ घस्रिँदै गएको। यताबाट आउने गाडीको साइड हो, यो चाहिँ उताबाट आउने गाडीको साइड हो। यताबाट बस आउँदै गर्दाखेरि स्कुटी यताबाट आएको हो, तर बस यता जानुको कारण चाहिँ यहाँनिर चाहिँ स्कुटी ठोकियो, ठोकिएपछि ब्रेक लाएर घस्रिएर गएको भन्ने खालको चाहिँ यहाँका प्रत्यक्ष चाहिँ बसमा हुने यात्रुले बताउनु भएको छ। र यहाँनिर एकदमै अहिले नापजाप गरिरहेको छ। र म के भन्न चाहन्छु भने यस्तै यस्तै घटनाले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा धेरै चाहिँ ज्यान गइरहेको छ है। र हामीले तीव्र गतिमा सवारी नचलाउँ भन्ने पनि एउटा सन्देश दिन चाहन्छु।
मैले त्यो गाडी सिधै गाडीमा पस्न आएको चाहिँ देखिनँ, म भित्र मकै केला थियो, अनि ड्याममा गरेर मात्रै सुन्यो, अनि म त टायर पङ्चर भयो होला भन्यो, अनि सँगलाई नै यस्तो लम्केर हेऱ्यो, त्यो धुवा नै आउँदैन क्या।
हजुर हजुर,
अनि दौडिँदै आएर हेरेको त उताबाट माथिबाट के यहाँ टायर बनाउने उनीहरू दौडिँदै आएर लौ मान्छे नै भनेर दौडिँदै गएको त ठ्याक्कै त्यो जोर्नी छ नि रोडको, त्योमा टाउको थियो, माथिको त्यो हेलमेट त यत्रो माथिको त्यो चौटा डल्लै छ टाउकोमा, तलको मात्रै छुटेछ, त्यो माथिपट्टि हुन्छ नि एउटा टाउकोमा छोप्ने हो, त्यो अगाडिको फुटेछ, त्यो चाहिँ फुत्किएकै छैन, यो फुत्किएकै छैन क्या।
चोक्टा भन्नाले हो, जे होस् उहाँ रोडमा लड्नुभयो, रोडमा देख्नुभयो, हेलमेट टाउकोमा हेलमेट थियो कि थिएन?
रोडमा मैले एकैचोटि देखेँ मात्रै, हेलमेट भनेको यत्रो त्यो सानो माथि छोप्ने मात्रै भएको के, यत्रो हुन्छ नि, यताको खोको यो सबै फुट्या, यो फुट्या, यो सिसा फुटेछ, अनि यो मात्रै बाँकी छ क्या।
ओ मतलब भित्र त्यो कभर मात्रै, हेलमेटको कपडा मात्रै।
मान्छे म दौडिँदै गएको, रगत बोक्यो, रगत बोकेपछि यस्तो भयो क्या, म नजिक उठाइदिनु लाग्थ्यो, अनि यस्तो भयो क्या, एट्याक यस्तो यस्तो भयो।
ए ह्याक ह्याक भइरहेको थियो।
अनि त्यसो भएपछि म आत्तिएर म माथिपट्टि गएँ क्या।
मतलब तपाईँले देख्नुभयो चोटपटकहरू के केमा लागेको थियो?
चोटपट म हेर्नु गएन।
अनि त्यहाँ त खुन,
अनि अगाडि जाने मान्छेले चाहिँ टाउकोमा केही छैन रहेछ भनेर भन्यो। अनि मैले भने म फेरि त्यो रगतहरू त्यति देख्न सक्दैन क्या। अनि म फर्केर अनि आत्तिएर यता आयो।
जे होस् मान्छे चाहिँ ह्याक ह्याक भइरहेको थियो।
मान्छे यस्तो भयो क्या, यस्तो भयो क्या पछाडिबाट यता उता फर्केको थियो मान्छे चाहिँ, उता फर्केको थियो यसरी टाउको त्यो यो रोडको जोर्नीमा थियो, यतो फर्केको थियो।
हो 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 हो
अनि त्यो हेलमेटको त्यो यहाँ बिचको यो छोप्ने जुन हुन्छ नि हाम्रो सेफ्टी भन्ने हो, यो चाहिँ डल्लै थियो माथि।
हजुर,
अनि यो सबै यो सब यो थियो। अनि यो अगाडिको यो अनि यो पछाडि यो हुन्छ नि जोर्नी जोर्नी यो सानो सानो यो अगाडिको सबै टुक्रा भएको थियो
पुरै आवाज आयो, ड्याम गरेर आवाज आयो।
ड्याममै। म त टायर पङ्चर भयो भनेको, टायर पङ्चर म त मकै केलाइरहेको थिएँ क्या।
भनेपछि बस पनि स्पिडमै, स्कुटी पनि स्पिडमै रहेछ।
म अनि पेसेन्जरलाई त्यो रातो लुगा लाउने पेसेन्जरलाई मैले सोद्धाखेरिमा ड्राइभरको गल्ती के हो भन्दाखेरिमा ड्राइभरको गल्ती होइन, हामी साट्टै यहाँ आइपुग्दाखेरि स्कुटी निस्क्यो, स्कुटी निस्क्यो लौ न लौ न भन्दा भन्दै गाडी नि स्कुटी नि अनि ठ्याक्कै त्यो यो रोडको जोर्नीमा पऱ्यो। अनि ड्याममै ठोक्यो। अनि स्कुटी मान्छे उता गयो अनि स्कुटी यता आयो, मान्छेलाई उता लग्यो।
हस्, धन्यवाद जानकारीको लागि।
हुन्छ, thank you.
हस्, धन्यवाद। दर्शकबिन, यहाँ प्रत्यक्षदर्शीले भनेअनुसार चाहिँ एकदमै चाहिँ गम्भीर अवस्थामा छ भनेर यहाँ जानकारी दिइसक्नुभयो। भनेपछि उहाँले भनेअनुसार ह्याक ह्याक थियो भनेपछि एकदमै गम्भीर चाहिँ उहाँको अवस्था हो। र आवाज पनि यस्तो ठुलो आवाज ड्याममै गरेको आवाज भनेपछि त्यो हामीले बुझ्न सकिन्छ। बस पनि एकदम तीव्र गतिमा थियो, स्कुटी पनि तीव्र गतिमा थियो। दुईवटा एकैचोटि ठोकिँदा त ब्लास्ट त हुन्छ नै पक्कै पनि।
मान्छे देख्यो यस्तो त पुरै निलो हो, पुरै निल छ, पुरै मुखबाट रगत आएको यहाँ चाहिँ।
कस्तो अवस्था छ? निलो छ। कतिजना थियो स्कुटीमा?
केटा हो कि केटी?
केटी हो केटी, उहाँदेखिको चिप्ले हो क्या यो बस।
म त सबभन्दा अगाडि म
साइड लगाउँछु भनेर त्यो स्कुटीलाई उता साइड जान्छ भनेर अनि यो बसले चाहिँ उहाँदेखि ब्रेक हाने, ब्रेक चिप्ल्यो यो।
ब्रेक दिएको थियो बिचरा, राम्रै ब्रेक दिएको
अनि यो बस यता छेउपट्टि हाल्यो त्यो स्कुटी छल्छु भनेर होइन। अनि त्यो स्कुटी छल्छु भन्दाखेरि गाडी यहाँ आइपुग्यो, स्कुटी आफै छिरेको क्या यो।
यहाँ स्कुटीमा चाहिँ छोरा मान्छे थियो कि छोरी मान्छे?
छोरी मान्छे छ
छोरी मान्छे हो, त्यही 40-42 होइन,
कति वर्षको लगभग उमेर?
लगभग, अब मोटो ठुलो छ, अब 40 त टेक्यो कि।
40-42 हो कि होइन, 40-42 भन्नुभयो यता
जस्तै विवाह भइसक्यो कि न?
होला नि, अझ त सबै थाहा भयो।
बिहा भइसक्यो हो, छोराहरू त छ अरे।
जस्तै अवस्था चाहिँ एकदम गम्भीर देख्नुभयो।
गम्भीर छ दाइ, यस्तोमा चाहिँ पुरै काटेछ, मुखबाट पुरै रगतको भोल निस्किया छ यहाँ।
यो त
एकरो मात्रै सास फेरे तर खोइ भन्न सकिँदैन।
यो कसको गल्ती जस्तो लाग्छ तपाईँलाई, बसको कि स्कुटीको?
होइन स्कुटीकै गल्ती छ दाइ, हामीले देख्दा चाहिँ, तर ठुलैको गल्ती देखाउँछ देखाउनु चाहिँ।
सानो
होइन, यो गाडी त नि
गाडी उहाँ पर ऊ त्यो बाइकको अगाडिबाट
ब्रेक हान्दा हान्दा यहाँ
होइन,
ब्रेक हान्दा हान्दै चिप्लेर आएको गाडी हो।
आएको र पनि हामी अगाडि बसेको हामी हो र ब्रेक लागेको
गाडी त अनि अनसाइडमा आएको देखियो त यहाँ हेर्दा त नि।
हजुर होइन नि दाइ, त्यो स्कुटीलाई जोगाउँछु भन्दा यहाँ आइपुगेको हो।
हान्दै अहिले
ए हो र?
अनि हो नि,
हजुर बस ऊ
कहाँबाट देखाउनु त, कहाँ थियो बस? हेर्नु त, हिँड्नु त, हिँड्नु त,
उहाँको त्यो पाङ्रा बढेर आएको
त्यहाँ छ,
हिँड्नुहोस् न एकचोटि, हिँड्नुहोस् त त्यहाँनिर, हिँड्नुहोस् त,
त्यहाँ हेर्नु।
ऊ त्यो बाइकको अगाडिपट्टि छ नि, हो त्यहीँनिर थियो दाइ।
हिँड्नु हिँड्नु, देखाउनुहोस् त। ल ठ्याक्कै हामी यहाँ कसको गल्ती छ त्यो पनि तपाईँहरूमा यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँले देखाउँदै हुनुहुन्छ, हेर्नुहोला।
हेर्नु त मेरो
र यस्तो भयानक दुर्घटना भयो। अहिले चाहिँ घाइते, स्कुटीका घाइते चाहिँ एकदमै गम्भीर घाइते छ भन्ने खालको उहाँले बताउनु भएको छ भने के कस्तो हुन्छ त्यो पनि हामी बुझे अपडेट गर्नेछौँ।
यहाँनिर थियो दाइ, बस चाहिँ ऊ यहाँ थियो, अनि स्कुटी चाहिँ ऊ त्यो कलसटबाट निस्क्यो हो कि।
यहाँ थियो स्कुटी, ए बस त्यहाँ थियो। ओ
लौ न दाइ, म स्कुटी छिर्न आयो आयो सिधै आयो भनेको, त्यहाँबाट ब्रेक हानेको, बसको ब्रेक राम्रोसँग लागेन, नलागेपछि त्यो दाइले धेरै जोगाउनु कोसिस गर्नुभयो हो कि।
हो हो हो
अनि त्यो दाइले स्कुटी जोगाउनको लागि छेउपट्टि हाल्नु भएको थियो, त्यहाँबाट छेउपट्टि हाल्नु भयो, छेउमै आएर पस्यो हो कि।
ओहो, छेउमै आएर बसेको।
छेउमै आएर स्कुटी नै पस्यो।
जे होस् यहाँनिर ठुलो गाडीको बसको गल्ती खासै देखिँदैन। दर्शकबिन यहाँनिर चाहिँ
धेरै चिप्ले
यहाँदेखि गाडी तपाईँले प्रत्यक्ष हेरिराख्नु,
प्रत्यक्ष देखेँ दाइ, म त ड्राइभरको सिटनेरी नै थिएँ।
ए बसमै हुनुहुन्थ्यो?
ए बसमा हुनुहुन्थ्यो,
बसको अगाडि नै थिएँ,
कहाँदेखि आउनुभएको?
यही बसमा हुनुहुन्थ्यो।
यही बसमा थिएँ म। लौ न दाइ लौ न स्कुटी छिरेँ भनेको छु, म छिर्दिएको छु, दाइले खुद्दै यता छिराउनु भयो बस त्यो स्कुटी नगाउनलाई।
ए अँ अँ
अनि दाइले यता छिर्ने बित्तिकै झड्याम्म गरेर स्कुटी आएर छिर्यो कि।
अरे
अनि एक्कासी म ड्राइभर दाइको पछाडिपट्टि थिएँ, खलासी दाइको सिटमा गएर ठोकेर यहाँ नलीको टेक्ने अलिक गतिलो भइरहेको।
बसमा हुने चाहिँ खासै घाइते के भएन, छैन।
छैन छैन दाइ, छैन छैन।
स्कुटीको चाहिँ निकै साह्रै भयो होला है।
स्कुटीको चाहिँ
मान्छे भित्रै छिर्यो, गाडीभित्रै छिर्यो?
गाडीभित्र छिरे होइन, स्कुटी भड्याङ्ग आएर ठोकिने बित्तिकै मान्छे उतापट्टि पछार्यो, यो चाहिँ पुरा निलै पल्टेको दाइ।
जस्तै त्यो मान्छे जुन त्यो स्कुटी चलाएर आउँथ्यो नि, आयो नि, उहाँ चाहिँ बसको चक्काले छोयो कि छुएन?
हजुर छुवाएन दाइ, छुवाएन, चक्काले छुक्कै त्यो टाउको हेलमेटमा ठोक्यो कि जस्तो लाग्यो, त्यो सिसा चाहिँ भड्याङ्ग फुट्यो,
जे होस् बसको कुनै भागले छोएको छैन।
हजुर।
तर यो चाहिँ निलो परेको पुरै निलो।
हिँड्नुहोस् त त्यहाँनिर, हिँड्नुहोस् त, कहाँनिर ठोकियो जस्तो लाग्छ तपाईँलाई? त्यो जुन स्कुटी बसभित्र बसमा ठोकियो होइन, ठोकिसकेपछि ती स्कुटीमा भएको महिला चाहिँ उतापट्टि पछाडियो, मतलब यो रोडमा पछाडियो या बसमा ठोकियो त्यो?
हजुर, उतापट्टि पछाडि हो। हजुर, बसमा ठोक्यो कि अगाडिपट्टि सिसामा ठोक्यो हो कि हेलमेट चाहिँ ठोक्यो।
आमामामामा, यत्रो ठुलो ब्लड, आमामामा ब्लड त नि यार, ब्लड होइन यो, यहाँ ब्लड देखाउनु मिल्दैन, यहाँ धेरै नै ब्लडहरू।
हेर्नु हेर्नु, ऊ यहाँनिर पछारे हो। ल बस यतापट्टि गयो, यहाँबाट हानेर मान्छे त्यहाँ पछार्यो, अनि मान्छे त्यहाँ पछाडि लौ न नि मान्छे त गइगयो नि भन्यो भने बस चाहिँ अनि त्यहाँ रोकेर अनि
ओहो, यो स्कुटीको मान्छे चाहिँ कहाँ ठोकियो जस्तो लाग्छ बसको?
ऊ त्यहाँ बसको ऊ त्यो सिसामा चाहिँ ठोक्यो कि जस्तो लाग्यो।
हिँड्नुहोस् त, हिँड्नुहोस् त कहाँनिर। दर्शकबिन एकदम भयानकै यहाँनिर दुर्घटना भएको हामी देख्न सक्छौँ। यहाँनिर हामी ब्लडहरू धेरै चाहिँ छरपष्ट छ, त्यो ब्लडहरू हामी देखाउन सक्दैनौँ।
यो चाहिँ त्यही हेलमेट ठोक्यो हो कि शङ्का लाग्छ,
ओ, यो चाहिँ स्कुटीको हेलमेट ठोकियो जस्तो लाग्छ पक्कै पनि
हेलमेट ठोक्यो हो कि टाउको चाहिँ त्यहाँनिर शङ्का चाहिँ मलाई त्यही छ दाइ,
होइन, पक्कै पनि यो हेलमेटै ठोकेको मान्छेको हो होइन।
नत्र भने त्यस्तो त हुँदै हुँदैन नि।
हजुर, स्कुटी यो अवस्थामा छ भने चाहिँ हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउँछौँ चाहिँ बसको यो जुन ठोकेको भाग छ, यो सिसाहरू झरामझिमै भएको छ, यसमै चाहिँ हेलमेट ठोकिएको कि भन्ने शङ्का गर्नुभएको छ यहाँ प्रत्यक्षदर्शीले।
स्कुटी चाहिँ यही हो।
भनेपछि हामीले हेर्दा पनि सिधै यसमै ठोकिएको हो जुन ती स्कुटीको महिलाको चाहिँ, र गम्भीर घाइते भएको छ। यहाँ ब्लडहरू धेरै चुहिएको छ है, यो ब्लडहरू हामी तपाईँहरूलाई देखाउन सक्दैनौँ। र यस्तो अवस्थामा चाहिँ स्कुटी पसेको छ भनेपछि उहाँ गम्भीर घाइते भएको छ। र हामी तपाईँहरूलाई पनि सल्लाह सुझाव दिनेछौँ, तपाईँहरू यात्रा गर्दाखेरि एकदम होसियारपूर्वक यात्रा गर्नुहोला। यहाँको देखाइमा प्रत्यक्षदर्शीले भनेअनुसार चाहिँ यहाँनिर स्कुटीको गल्ती छ भनेर भन्नुभएको छ है। यहाँनिर हामीले हेर्दा पनि यहाँनिर जुन बस चिप्लेर आएको मात्रै छ यो अनसाइडमा है, तर स्कुटी नै आफै चाहिँ उता बस भए ठाउँमा चाहिँ आफ्नो साइडबाट चाहिँ गएको यो जुन छ उताबाट आउने गाडी तपाईँले देखिराख्नु भएको छ, जुन त्यो आउने गाडी आइरहेको थियो, स्कुटी यहाँबाट गइरहेको थियो, तर फेरि स्कुटी नै बस भएको ठाउँमा गएको भनेर चाहिँ यहाँनिर स्थानीय चाहिँ बसमा यात्रु गर्नुहुने दर्शीहरूले पनि बताउनु भएको छ भने स्कुटीको गल्ती देखाउनु भएको छ है। हामीले चाहिँ अलिक ड्राइभ गर्दाखेरि अलिक जानेर है चाहिँ ड्राइभ गर्नुपर्छ भन्न चाहन्छु। र भयानक दुर्घटना त जानी बुझी कसैको पनि हुँदैन, त्यो कुरा सम्पूर्णलाई थाहा छ, हामीलाई थाहा छ। तर हामीले सवारी साधन चलाउँदाखेरि म सधैँ भनेको छु, एकदमै होसियारपूर्वक सवारी साधन चलाउनु होला पनि भन्न चाहन्छु म, किनकि आज यस्तो ठुलो दुर्घटना हामीले देखिरहेका छौँ है। ती दुर्घटना हुने महिला को हुनुहुन्छ, उहाँको सुस्वास्थ्य राम्रो होस् भन्ने सम्पूर्णले पनि कामना गरौँ। र हेर्नुहोस्, आज यस्तै यस्तै दुर्घटनाले हाम्रो नेपालमा है धेरैजनाको दाजुभाइको चाहिँ घाइते अवस्था, मृत्यु अवस्था, हात खुट्टा काटेर फाल्नुपर्ने अवस्था त्यस्तो भइरहेको छ होइन। त्यसै कारणले हामी सचेत भएर गाडी चलाउँ, धेरै स्पिड नजाउँ, किनकि हामी स्पिड गए पनि या ढिलो गए पनि छिटो गए पनि हामी पुग्ने गन्तव्य एउटै ठाउँ हो, त्यो जतिखेर पनि ढिलो गए पनि पुगिन्छ त्यो ठाउँ पनि भन्न चाहन्छु है। यसरी नै हतार हतार ड्राइभ गर्नको कारणले पनि होइन, सवारी साधन चलाउनको कारणले पनि आज यो अवस्था हुन पुगिरहेको छ मान्छेहरूको है, यस्तो चाहिँ मृत्युसम्म हुन पुगिरहेको छ। तर यी जुन अहिले बाइक स्कुटी चलाएर आउनुभयो ती महिलाको चाहिँ सुस्वास्थ्य राम्रो होस् भन्ने म पनि कामना गर्छु। हजुरहरूले पनि प्रार्थना गरिदिनु होला जुन ती महिलाको बारेमा आज तत्काल हस्पिटल लगेको छ, तर यहाँको घटनाको प्रकृति हेर्दाखेरि एकदमै चाहिँ भयानक दुर्घटना जस्तो लाग्छ, किनकि रोटैभरि छरपष्ट चाहिँ ब्लडहरू छरिरहेको हामी देख्न सक्छौँ र त्यो ब्लडहरू हामीले यहाँ भिडियोमा कैद गर्न नमिल्ने भएको कारणले त्यो प्रत्यक्ष ब्लडहरू हामी तपाईँलाई देखाउँदैनौँ। ब्लड चाहिँ एकदमै पानी पोखिए झैँ चाहिँ हामीले देखिरहेको छौँ अहिले प्रत्यक्ष। यस्तो अवस्थामा यहाँ ब्लड पनि धेरै गएको छ है, उहाँ एकदमै गाह्रो अवस्थामा होला जस्तो लाग्छ है हामीलाई। पक्कै पनि हामी चाहिँ जुन बेनीको यात्रा थियो, जुन आजभन्दा 39 वर्ष पुगिसकेका हाम्रा राजकुमार राईलाई चाहिँ बेनी लगेर आफ्ना सन्तान भेटिन्छ कि भनेर खोज्दै जाँदा बेनी पुऱ्याएर चाहिँ फर्किने क्रममा आफ्नो सन्तान पनि भेटेन र फर्किने क्रममा चाहिँ यस्तो भयानक दुर्घटना हामीले बाटोमा देख्यौँ। र जाँदा पनि हामी जुन बेनी जाँदा पनि दुर्घटना गाडी पल्टेको थियो, तर सबैको स्वास्थ्य राम्रो थियो, उहाँहरूको गाडीको मात्रै छेदविच्छेद थियो भने आज चाहिँ हामीले फर्किने क्रममा यस्तो चाहिँ छेदविच्छेद भएको र ब्लडै ब्लड भएको दुर्घटना हामी बस र स्कुटी जुधिएको ठोकिएको हामी देख्न सक्छौँ।